हेलो नमस्कार, टाँसी डेली फ्याबुलो हजुरहरूलाई शुभ बिहानीको न्यानो न्यानो स्वागत गर्दै शेर्पा भ्लगमा। आज चाहिँ म कहाँ जाँदैछु भने चाहिँ आज चाहिँ म मिलन मोड जाँदैछु। अस्ति तपाईँहरूलाई मैले बिहाको भिडियो देखाएँ भने चाहिँ हाम्रो शेर्पा कल्चरमा चाहिँ के हुन्छ भने भोलि बिहा हो, बिहाको चाहिँ अगाडि दिनै हामीले चाहिँ बेहुलीलाई चाहिँ बहिनीलाई चाहिँ लगेर राख्नुपर्छ। त्यहाँ भोलि चाहिँ फेरि यता ल्याउनु पर्ने हुन्छ। अहिले शेर्पा चाहिँ जाँदैछु। आज ड्रेस छैन, आज पर्दैन ड्रेस, अनि भोलि चाहिँ ड्रेस लगाएर जानुपर्छ। आज चाहिँ बहिनी पुऱ्याएर उहाँ जिम्मा दिएर त्यहाँ भोलि चाहिँ फेरि हामी जन्ती चाहिँ ल्याएर आउनुपर्छ बेहुलीलाई। अन्त आउनुहोस् शेर्पा भ्लगमा। अब सिलगढी जाँदैछु मिलन मोड। बेहुली चाहिँ यहाँ छ है, मेरो बहिनी चाहिँ। अब बेहुलीलाई चाहिँ लगेर चाहिँ उता घरमा त्यहाँबाट हामी भोलि चाहिँ फेरि ल्याउनु जानुपर्छ।
भोलि चाहिँ यहाँबाट बरात जान्छ भन न।
यहाँबाट जाने हो। ड्राइभर चाहिँ यहाँ छ, अन्त बुहारी ड्राइभरको मिसेस, हामी चारजना छौँ। अब चाहिँ जाँदैछु। ल साथीहरू, यो चाहिँ अब रङ्गली बजारबाट चाहिँ हामी गयो अब मिलन मोडसम्म।
को त ड्राइभरको मिसेस भनेको?
यहाँ मेरो भदै केटा, यता बेहुलीको देवर।
हेलो।
अन्त अब हामी चाहिँ जाँदैछु। अन्त भाइको भन्नु के छ?
अब आज चाहिँ हामी मेरो भाउजूलाई पुऱ्याउनु है
मिलन मोड घरमा
मिलन मोड सिलगढीमा जाँदैछ। र अब भोलि चाहिँ फेरि हामीले जन्ती लगेर बेहुला लगेर चाहिँ फेरि बेहुलीलाई ल्याएर आउनु पर्यो।
ल्याउनु पर्यो, ल्याएर आउनु पर्यो। ल साथीहरू जाँदैछु, त्यहाँको के कसो रहेछ त्यहाँको भिडियो पनि देखाउने तपाईँहरूलाई लास्टसम्म जग्गा जग्गाको भिडियो देखाउने छु।
चौरे
अन्त मिलन मोडसम्मको घरसम्मको परिसरको देखाउने छु साथीहरू। अहिले घरि चाहिँ हामी गेल भन्ज्याङ आइपुग्यो साथीहरू। यहाँ चाहिँ गेल भन्ज्याङ आइपुगेँ साथीहरू। तपाईँलाई बाटो बाटोको भ्लग पनि देखाउँदै जानेछु मिलन मोडसम्म। ल साथीहरू मजुर हेर्नुहोस् है, यो चाहिँ टिस्टा भ्याली एरियामा हो साथीहरू। अहिले घरि चाहिँ म 27 माइल आइपुगेँ। अब हामी सिलगढी चाहिँ यतातर्फ जानुपर्छ भने गान्तोक चाहिँ उता जानुपर्छ। हामी यता यहाँ चाहिँ निकै फेमस भएको थियो यहाँ सुन्तला उयो गर्दाखेरि चाहिँ भाइरल बहिनी भाइरल बहिनी भनेर तपाईँहरूलाई अब देखाउनु गइरहेको छु। भाइरल चाहिँ निकै भएको यहीँ पल्लोपट्टि हो। अब यहाँ सुन्तला चाहिँ कसरी छ बहिनी सुन्तला?
यो 100को छ, 180को छ, 220।
50को छ, 50को 50 रुपियाँको छ।
50 रुपियाँको, 50को पाउँदैन, सबै प्याकिङ गरेर
हजुर। ए उयो 100 दिन माथि, 100 दिन माथि खालि पाउँछ।
खुल्ला पाउँदैन सबै प्याकिङ। हजुर, 150को छ।
100 दिन उयो माथिको चाहिँ कति हो?
यो सबसे ठुलो 320।
के गर्ने होइन, यो सोधेको के गर्ने साथीहरू?
हजुर।
उयो हो भाइरल बहिनी, त्यो भएर चाहिँ अब अलिक बुद्धि लाउनु पऱ्यो होइन भदै होइन बहिनी। शेर्पाहरूको चाहिँ ट्यालेन्ट यस्तो हुन्छ है, देखियो। अब कसैले चाहिँ किनेन भने उयो गर्छ। तपाईँहरूले 27 माइलमा चाहिँ भाइरल बहिनी देख्नुभयो होला, सबले घेरेर सुन्तला किन्दैछ, ऊ चाहिँ फेमस हो। त्यो भएर मेरो ट्यालेन्ट कस्तो लाग्यो भदै?
आम्मा
हँ बहिनीलाई कस्तो लाग्यो मेरो ट्यालेन्ट?
50 रुपियाँदेखि त्यसले
50 रुपियाँदेखि त मेरो ट्यालेन्ट। बडीलाई कस्तो लाग्यो ट्यालेन्ट?
खतरा छ।
खतरा छ है। अब एकैचोटि अर्कालाई देखाएर चाहिँ टक्कै उयो गर्नु हुँदैन। 50 रुपियाँबाट स्टार्ट गरिदिएको, लास्टमा चाहिँ मैले चाहिँ त्यो खिच्नु लागि उयो गरेको, फोटो पनि उयो गरेँ। भाइरल बहिनी चाहिँ तपाईँले देख्नुभयो होला, टिस्टा भेली निवासी भन्नुहुँदै थियो। अब हामी चाहिँ यो तेर्सो जाँदैछु, 27 माइल तेर्सो।
ल हामी जाउँ
यहाँतिर चाहिँ त्यति बिक्री भएको देखिनँ, बिचरा सुन्तला खालि देखेँ, हात बाँधेर बसिरहेछ।
लु यो त्यसो पनि बनाएर जान्छ
तर त्यहाँ चाहिँ पुरै अब बिचरा यहाँ यो बहिनीहरू हेर्नुहोस्, यो नानीहरू बिचरा।
बनाएको जानु।
यहाँतिर चाहिँ अब खै टुरिस्ट त्यति रोक्दैन रहेछ। मेन जङ्सन त्यहाँ 27 माइल छेउमा चाहिँ भाइरल बहिनीको चाहिँ निकै बिक्री भएको देखेँ, तपाईँहरूले पनि देख्नुभयो होला भिडियोमा। यहाँतिर छैन टुरिस्टहरू पनि बिचराहरू। यहाँ ओह्रालो चाहिँ तपाईँको 27 माइल ड्याम भन्छ, ओह्रालो जान्छ। अनि रेलवे प्रोजेक्टको पनि काम हुँदैछ साथी हो। साथी हामी NH10 अगाडि जाँदैछु, NH10मा। अन्त माथि हेर्नुहोस् है तपाईँहरूले, रेलवे प्रोजेक्टको चाहिँ यस्तो छ, अब कम्प्लिट हुन आँटेछ।
खसीको मासु
तर बाटोको चाहिँ यस्तो छ हेर्नुहोस्, NH10को बाटोको चाहिँ हालत चाहिँ तपाईँले जग्गा जग्गा देख्नुभयो। तर ऊ के अरे माथि त्यो जुन ट्रेनको चाहिँ अब यस्तो दामी बनाएको छ।
मङ्पू जाने
यो चाहिँ मङ्पू जाने हो। यहाँ पनि सुन्तला च्याउहरू रहेछ, तर यहाँ पनि मान्छे छैन। सुन्तलाहरू चाहिँ प्रायः आज चाहिँ भदा है भाइरल बहिनीकोमा खालि है म हो रहेछ, पत्यायो ऊ भदाले पनि पत्याएर मैले त हेरिबस्छु त्यो बहिनीको भिडियोमा।
बाहिर त्यहाँ
हो रहेछ, मान्छेहरू चाहिँ त्यहीँ खालि लाइन लाग्दो रहेछ भाइरल बहिनीकोमा सुन्तला किन्नु चाहिँ।
गाडीहरू पनि त्यहीँ आएर बिक्री हुँदो रहेछ।
गाडीहरू पनि त्यहीँ आएर है बिक्री उयो गर्दो रहेछ। जाँदैछु साथीहरू, तपाईँहरूलाई बिबिचको भ्लग देखाउँदै जाँदैछु। अहिले घरि चाहिँ हामी आइपुग्यो। हजुरहरूलाई भन्नुपर्दा चाहिँ बाघपुल भनेर यहाँ चिनिन्छ, बाघपुल।
आइपुग्यो। यहाँ चाहिँ अस्ति उयो लाग्थ्यो, अहिले त छैन रहेछ। ठुल्ठुलो गाडीहरू कुद्छ भनेर अहिले उयो गरेको रहेछ, निकालेको रहेछ के हो। अब चाहिँ हामी पुग्न आँट्यो साथी हो। यहाँ फेरि भदैको गाडी कुदाइ चाहिँ राम्रो छ। अन्त यहाँ पछाडि चाहिँ गफ गर्दैछ। के पऱ्यो दुईजना त बहिनीले यता चाहिँ
हामी चाहिँ दिदी बहिनी पर्छ।
बरी।
दिदी बहिनी है, दिदी बहिनी गफ हुँदैछ। हामी यहाँ भदैसँग भिन्दै अब गफ हुँदैछ यहाँ हो।
म जेठानी, म देउरानी।
हामी चारजना चाहिँ गफ गर्दै अब पुग्न आँट्यो साथीहरू। ल साथीहरू, हामी चाहिँ रेलवे गेट आइपुगेँ। हेर्नुहोस् है, यहाँ चाहिँ अब रेल गेट आइपुगेँ। तपाईँहरूलाई यहाँको रेलको जुन पुलको हेर्नुहोस् भिडियो नजारा। अब यहाँ आइपुग्यो हामी चाहिँ साथीहरू। रेल गेट हामी यहाँ पार भइसक्यो। अहिले घडी चाहिँ हामी सुबुक तेर्सो लाग्दैछु हजुरहरूलाई भन्नुपर्दाखेरि। अनि अब हामी चाहिँ यहाँबाट चाहिँ बेङ्गल सफारी भएर चाहिँ सर्टकट जाने हो साथीहरूलाई भन्नुपर्दाखेरि चाहिँ। उता अलिक मेन रोड चाहिँ जाम होला। हेर्नुहोस् है सुबुक तेर्सोको भिडियो। साथीहरू, हामी चाहिँ यता सिलगढी जान्छु, सर्टकट जाँदैछु बेङ्गल सफारी। अब यहाँबाट चाहिँ हामी यस्तो मिलन मोड चाहिँ यहाँबाट जाँदैछु। यहाँ चाहिँ सिलगढीहरू जाने, यहाँबाट चाहिँ जाम हुन्छ गाडी, त्यो भएर सर्टकट चाहिँ यहाँ तपाईँहरूले देख्नुहुन्छ बङ्गाल सफारीबाट चाहिँ हामी तेर्सो सर्टकट बाटो जाँदैछु। हिउँदोमा चाहिँ जानु सक्छ, बर्खामा चाहिँ यहाँ नदीले गर्दा सक्दैन। हिउँदोमा चाहिँ यहाँबाट सर्टकट सजिलो पर्छ। इन्ट्री चाहिँ यहाँबाट रहेछ साथीहरू, म पनि आएको छुइनँ, बादमा आउनुपर्ने छ। अहिले चाहिँ हामी तोरीबारी भन्ने गाउँ आइपुग्यो। यहाँ चाहिँ गुम्बा पनि छ अनि घुम्ने जग्गा पनि छ, यहाँ पार्क पनि छ तोरीबारी। हामी त्यहाँपट्टि जाँदैन, हामी चाहिँ यता राइट लिएर जानुपर्छ। तोरीबारी चाहिँ यतापट्टि पर्छ। तोरीबारी गुम्बा चाहिँ परनिर रहेछ, मानी गुम्बा, आनी गुम्बा हो, आनी गुम्बा तोरीबारीको।
अनि हो
हेर्नुहोस् है परनिर रहेछ, खै यहाँ अलिक अप्ठ्यारो हुँदो रहेछ।
ल
ऊ पर रहेछ है आनी गुम्बा, तोरीबारीको फेमस छ। यो चाहिँ तोरीबारी
कसको
खोला बगर पिकनिक स्पोट्स यहाँ हुन्छ।
अलिक पर
हजुर तपाईँले हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ बर्खामा चाहिँ हुँदैन, हिउँदोमा चाहिँ बिस्तारै चाहिँ अब गाडी चढ्छ, यहाँ बगर काटेर जानुपर्छ।
के ब्लग
कति नयाँ ड्राइभरहरूलाई साह्रो पर्छ। भरे चाहिँ लास्ट इयर पनि आएको, उसलाई त याद छ। हेर्नुहोस् है चक्का यसरी डुब्छ। अन्त यो चाहिँ पिकनिक स्पोट्स तोरीबारी बगर। अब मिलन मोड चाहिँ आइपुग्न आँट्यो साथीहरू। हामी साथीहरू आज चाहिँ एउटा बगर काटेर चाहिँ अब मिलन मोड चाहिँ आइपुग्न आँट्यो। आज चाहिँ दुईवटा बगर काट्नुपर्छ। हेर्नुहोस् आजको प्लेन साइडको नजारा। ल साथी हो, हाम्रो बेहुली रानीको घर आइपुग्यो, बहिनीको घर चाहिँ अब आइपुग्यो, मिलन मोडतिर आइपुग्यो। तपाईँहरूलाई म त्यो भित्रको जुन हाम्रो दस्तुरको आजको भिडियो चाहिँ हाल्दिनँ, भोलिको हाल्छु, किनकि अब यहाँ क्यामेरा समात्ने पनि छैन। त्यो भएर चाहिँ भोलि त अब भरे केटाहरू पनि हुन्छ, त्यो भएर चाहिँ आज चाहिँ म दस्तुरको हाल्दिनँ, भोलि चाहिँ हाल्छु। तपाईँलाई त्यहाँ पुगिन्जेलसम्मको भिडियो चाहिँ देखाउने छु। अब आइपुग्यो साथी हो। ल साथी हो, हामी बेहुली बहिनीको घरमा रानी घरमा आइपुगेँ।
लाइक प्रिपेयर हुँदो रहेछ।
ल भोलिको लागि प्रिपेयर हुँदो रहेछ।
यही हो।
बेहुली रानी चाहिँ भित्र पस्यो, घर यहाँ छ। अनि यहाँ सामानहरू दस्तुरहरू गर्नुपर्छ। अनि ऊ भतेर बुहारी चाहिँ उसमा गएर आउँछ अरे, अहिले गाडीहरू घुमाउनु जान्छ अरे सिलगढी, उहाँहरू चाहिँ बेलुका आउँछ अरे मलाई रिसिभ गर्नु। अनि अब म चाहिँ जाँदैछु भोलिको लागि झकाझक काम हुँदो रहेछ बिहाको लागि। अनि यहाँ सगुनहरू चाहिँ अब म चाहिँ भित्र जाँदैछु। हवस् त साथी, आजको भिडियोमा तपाईँहरूलाई मैले देखाएँ हाम्रो जुन शेर्पा दस्तुरमा के हुन्छ भनेर। बहिनी राख मोबाइल शेर्पा दस्तुरमा के हुन्छ भन्दाखेरि चाहिँ बेहुलीलाई घरमा ल्याएर फेरि भोलि चाहिँ हामी जन्ती लिएर जानुपर्छ। त्यही भएर शेर्पा कलिया चाहिँ आएर चाहिँ यहाँ टक्कै घरको मान्छेलाई जिम्मा दिएर अनि भोलि आउँछु भनेर दस्तुरहरू गर्नुपर्छ। अनि आज चाहिँ म फर्किने, अनि त्यहाँबाट चाहिँ भोलिको तपाईँहरूलाई चाहिँ शेर्पा ड्रेसको भिडियो चाहिँ ल्याएर देखाउने छु। आजलाई बिदा पाउँ, नेक्स्ट भिडियोमा मिल्नेछु भन्दै भोलि चाहिँ मिलिहाल्नुपर्छ साथीहरूसँग। भोलि तपाईँहरूलाई बिहाको दस्तुर के हुँदा शेर्पाको कल्चरको अस्ति तामाङको देखायो भने चाहिँ अब शेर्पाको चाहिँ म भोलि तपाईँहरूलाई देखाउने छु। आजलाई बिदा पाउँ, बाई बाई।